सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार। बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो 100औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यो विशेष 100औं अङ्क हामी प्रदेश नम्बर 5 अन्तर्गतको रूपन्देही जिल्लाको सैनामैना नगरपालिकामा छायाङ्कन गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग यो हलभित्र सैनामैना नगरपालिकाका 100 भन्दा बढी बालबालिकाहरू, यस नगरपालिकाका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, शिक्षा शाखा प्रमुख, सामाजिक विकास शाखा प्रमुख लगायत विभिन्न विद्यालयका शिक्षकहरू कार्यक्रम हलभित्र उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। सैनामैना नगरपालिकाका मेयर चित्रबहादुर कार्कीज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। यहाँहरू सबैलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु एकमुष्ट रूपमा। र आजको कार्यक्रममा विशेष स्वागत गर्न चाहन्छु तपाईँ 100 भन्दा बढी सहभागी बालबालिकाहरूलाई। मैले यहाँलाई सुरुमै राखेँ, हामी आज 100औं अङ्कमा प्रवेश गरेका छौँ। यो 100औं अङ्कसम्म आइपुग्दा हामीले धेरै सिकेका छौँ। यो कार्यक्रम जननिर्वाचित नगरपालिकाका प्रमुखज्यूहरू, पदाधिकारीज्यूहरूले बालबालिकाहरूसँग भेटघाट गर्ने अवसर नपाइरहेको, बालबालिकाहरूका समस्या, उनीहरूका गुनासाहरूलाई नसुनिरहेको अवस्था महसुस गर्दै कमसेकम नगरपालिकाका महत्त्वपूर्ण व्यक्तिहरू, विशेष गरी मेयरज्यूसँग बालबालिकाहरूका समस्या गुनासा राख्ने अवसर प्रदान होस् भन्ने हेतुले यो कार्यक्रम हामीले सुरु गरेका हौँ। यो कार्यक्रम लिएर हामी अहिलेसम्म नेपालका सातैवटा प्रदेश पुगिसकेका छौँ। हामी कर्णालीदेखि लिएर सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्म हामी पुगेका छौँ। तराई, मधेस, पहाड, हिमालका नगरपालिकाहरूमा हामी पुगिसकेका छौँ। अहिलेसम्म 100वटा नगरपालिका पुग्यौँ। 100वटा नगरपालिकामा आयोजित कार्यक्रममा 12,500 भन्दा बढी बालबालिकाहरू प्रत्यक्ष सहभागी हुनुभएको छ, आफ्ना मेयरसँग प्रश्न राख्नुभएको छ। र हामीले अहिलेसम्म 100वटा नगरपालिकामा कार्यक्रम गरिरहँदा हामीले भन्नै पर्छ, सबै मेयरहरू उत्कृष्ट हुनुहुन्छ र पनि 5जना हामी नाम लिनै पर्दा प्रदेश नम्बर 2 को सर्लाही जिल्लाको बागमती नगरपालिकाका मेयर भरत कुमार थापा हामीलाई विशेष लाग्यो। दोस्रो सुनवल नगरपालिका नवलपरासीको मेयर भीमबहादुर थापा छेत्री, उहाँ पनि हामीलाई विशेष लाग्यो। तेस्रो प्रदेश नम्बर 3 को काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिकाका मेयर भीम नेउपाने हामीलाई विशेष लाग्यो। चौथो कर्णाली प्रदेशका जाजरकोट जिल्लाको भेरी नगरपालिकाका युवा मेयर सीपी घरती पनि हामीलाई विशेष लाग्यो। र प्रदेश नम्बर 3 कै चितवन जिल्लाको रत्ननगर नगरपालिकाका मेयर नारायण वन पनि हामीलाई विशेष लाग्यो। अरू पनि धेरै विशेष मेयरहरू हुनुहुन्छ, उहाँहरूभन्दा पनि विशेष मेयर यस कारणले लाग्यो, उहाँहरू 5जना साँच्चीकै बालबालिकाकै लागि मेयर बन्नुभएको हो कि भन्ने हामीले कार्यक्रम गर्दा महसुस गऱ्यौँ। त्यस कारणले हामीलाई विशेष लाग्यो। उहाँहरूको प्राथमिकतामा पहिलो नम्बरमा पनि बालबालिका पर्नुहुन्छ। हरेक दिन एउटा विद्यालयमा उहाँ 5जना मेयरहरू पुग्नुहुन्छ र बालबालिकाका समस्या विशेष रूपमा सुनिदिनुहुन्छ। त्यस कारणले पनि उहाँहरू सबै विशेष हुनुहुन्छ। ती विशेष मेयरमध्ये हामीलाई 5जना मेयरहरू विशेष लागे। यो बिचमा यो 100औं एपिसोड भएको हुनाले तपाईँहरू सबैलाई म तपाईँहरू मार्फत आम कार्यक्रम हेरिने दर्शकहरूलाई पनि म यो जानकारी गराउँछु। र हामीले यात्राका क्रममा धेरै त्यस्ता बालबालिकाहरू हुनुहुन्छ जसले कैयौँ पटक हामीलाई रुवाउनु भएको छ।
मेयरज्यूलाई रुवाउनु भएको छ अनि पेट मिची मिची हँसाउनु पनि भएको छ। धेरै खालका प्रश्नहरू उठेका छन्। साझा यातायातमा एउटा होइन तीन तीनवटा बालबालिका सिट छुट्टिएको छ। यही बालबालिकासँग मेयरको दोस्रो अङ्कमा एकजना भाइले प्रश्न उठाउनु भएको थियो, त्यो कारणले आज मेयरज्यूले सिट छुट्याइदिनु भएको छ। वर्षमा 2 लाखभन्दा बढी बालबालिकाहरू सिटमा यात्रा गर्ने अवस्थामा पुग्नु भएको छ। यस्ता थुप्रै घटनाहरू छन्, उपलब्धिहरू छन्। 594वटा कमिटमेन्टहरू पुरा भइसकेका छन्, बाँकी 225वटा प्रतिबद्धताहरू पुरा हुन बाँकी छन्। हामी त्यसको फलोअप गरिरहेका छौँ। करिब 20 जनाको टिम छ यो बालबालिकासँग मेयरको। अगाडि म देखिन्छु, तर मभन्दा पछाडि 19 जना साथीहरूले निरन्तर रूपमा काम गर्नुहुन्छ। त्यस कारणले पनि उहाँहरूको यो भूमिका, उहाँहरूको यो प्रयत्न आज 100वटा एपिसोडमा आइरहँदा विशेष छ। र हामी बालबालिकाको आवाज बुलन्द गर्ने यो कार्यक्रमलाई सधैँ जीवित राख्ने प्रण पनि गर्दै आजको यो 100औं अङ्क हामी सैनामैना नगरपालिकाबाट सुरु गर्दैछौँ। म आज कार्यक्रमको सुरुमै सैनामैना नगरपालिकाका मेयर चित्रबहादुर कार्कीज्यूतर्फ जान चाहेँ। मेयर साहब, आज हामी 100औं अङ्कमा छौँ, तपाईँ पनि 100भन्दा बढी बालबालिकाको बिचमा हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदमै राम्रो लागिरहेछ।
मेयरज्यूको आज बालबालिकासँग अपेक्षा के छ?
आजको बालबालिका भोलिको देशको कर्णधार साथै हाम्रा भविष्य हुन्। भोलि हामीले हाम्रो देश, हाम्रो भविष्य कस्तो देख्न चाहेका छौँ त्यो अनुसार कुशल, दक्ष, सक्षम जनशक्तिको रूपमा आजको बालबालिकालाई हामीले तयार गर्दै जानुपर्ने हुन्छ। त्यसकारण भोलिका भविष्यहरूको सामनेमा बसेर उहाँहरूका पनि कुराहरू, जिज्ञासाहरू सुन्ने, छलफल गर्ने अवसर यो मिलेकोमा मलाई अत्यन्त उत्साह लागेको छ, रमाइलो लागेको छ।
आज हामी विद्यालय जान्छौँ, हामीलाई विद्यालयले ज्ञान दिने कुरामा कहिले पनि पछि पारेको छैन। हामीलाई किताबको ज्ञान दिएको छ, तर मलाई लाग्छ सैनामैनामा मात्र नभएर देशको कुनै कुनामा पनि किताबको ज्ञान बाहेक बढी मात्रामा अरू ज्ञान दिन सकिरहेको छैन। आज हामीलाई समाजप्रतिको दायित्व के हो, हामीले घरमा के गर्नुपर्छ, हामीले देशप्रति गर्नुपर्ने के गर्नुपर्छ देशका लागि भन्ने हामीमा सोच अझै उत्पादन हुन सकेको छैन। त्यसकारण सैनामैना नगरपालिकाले हामीलाई यस्तो कार्यक्रम ल्याओस् जसले गर्दा हामी विद्यार्थी देशलाई केही गर्नुपर्छ भन्ने सोच साथसाथै आफ्नो पढाइलाई पनि अगाडि लान सक्छौँ।
मेयरज्यू, समाज, परिवार, देशप्रतिको हाम्रो दायित्व अब कसले बुझाउने, कसरी बुझाउने र कहिलेदेखि बुझाउने, उहाँको प्रश्न छ।
जसरी प्रश्नकर्ता भाइले महसुस गर्नुभएको छ त्यसै गरी स्थानीय सरकारले पनि यो महसुस गरेको छ र अहिले समग्र समाजलाई पनि खट्किएको विषय हो। हामीले अङ्ग्रेजी विषय साह्रै कमजोर भयो भनेर सरकारी विद्यालयहरूमा पनि अङ्ग्रेजी विषय लागू गर्ने नाममा नैतिक शिक्षा, सामाजिक मूल्य मान्यता जस्ता महत्त्वपूर्ण पाठ्यवस्तुहरूलाई कम महत्त्व दियौँ। अबको पाठ्यक्रमले अहिले नयाँ शिक्षा नीति पनि बनिरहेको छ र त्यसअनुसार त्यसमा स्थानीय पाठ्यक्रम थप निर्माण गरेर समावेश गर्न सकिने कुराहरू पनि आएको छ। त्यसकारण यो परिवार, समाज, सामाजिक मूल्य मान्यताहरू र असल जीवनशैली, असल चरित्रका संस्कारका विषयहरू थप गरेर स्थानीय पाठ्यक्रमको रूपमा समावेश गरेर अगाडि बढाउनु पर्दछ। यो कुरामा हामी प्रतिबद्ध छौँ।
कहिलेदेखि लागू हुन्छ?
हामी यो आगामी शैक्षिक सत्रभित्रमा यो सबै विद्यालयहरूमा नगरपालिकाभित्र अनिवार्य रूपमा जे जति विषयवस्तुहरूको कमी छ त्यसलाई थप पाठ्यक्रमको रूपमा विकास गरेर लागू गर्नेछौँ।
हस्, धन्यवाद मेयर साहबलाई धेरै धेरै धन्यवाद।
हामी जस्ता धेरै बालबालिकाहरू भित्र रहेका अन्तर्निहित प्रतिभाहरूलाई प्रस्फुटन गर्ने अवसर अझै पनि आइरहेको छैन। हाम्रो नगरपालिकामा सैनामैना मेयर कप त भइरहेको छ, तर पनि सैनामैना मेयर कपभित्र विभिन्न खाले वक्तित्व कला तथा स्पिचहरू अन्य कार्यक्रमहरूलाई समावेश गरिएको छैन र अझै पनि हाम्रा विद्यालयहरूमा हामीलाई बोल्नबाट वञ्चित गराइएको छ। यसबारे केही धारणा राख्नुभएको छ, के विचार राख्नुभएको छ? धन्यवाद।
नगरपालिकाले न्यूनतम 15 लाख बजेट विनियोजन गरेर खेलकुद सप्ताह सबै बालबालिकाहरूको निमित्त प्रत्येक वर्ष सञ्चालन गर्ने गरेको छ। यो वर्ष पनि हामी विविध विद्यार्थी भाइ बहिनीहरूमा भएका अन्तर्निहित क्षमताहरूलाई उजागर गर्ने, प्रस्फुटन गराउने गरी तपाईँहरूको रुचि भए जतिका खेलहरू सकेसम्म राष्ट्रिय स्तरमा मान्यता प्राप्त सम्पूर्ण खेल र प्रतियोगिताहरूलाई समावेश गरेर हामी त्यो खेलकुद सप्ताह सम्पन्न गर्नेछौँ। तपाईँहरू त्यसमा खुलेर सहभागी हुन पाउनुहुनेछ।
हस्, धन्यवाद मेयर साहबलाई धेरै धेरै धन्यवाद।
हाम्रो यस सैनामैना नगरपालिकालाई खुल्ला दिशा मुक्त क्षेत्र भनेर घोषणा गरिए तापनि यहाँ विभिन्न ठाउँहरूमा विभिन्न मानिसहरूले दिसापिसाब गर्ने गरेको देखिन्छ, विभिन्न जसले गर्दा वातावरण एकदमै प्रदूषण भइरहेको छ र ती मानिसहरूको सिको गरेर अन्य मानिसहरूले पनि विभिन्न ठाउँमा दिसापिसाब गर्ने गर्छन्। यसका लागि हजुरहरूको राय के छ र यसलाई कसरी रोक्न सकिन्छ?
जताततै दिशा देखिन्छ, कसरी यो खुला दिशामुक्त भनेर भन्नुभएको छ?
होइन, जताततै दिशा पनि देखिन्न, जताततै फोहोर पनि देखिन्न। सरसफाइ युक्त दुर्व्यसन मुक्त टोल, हाम्रो टोल भनेर टोलवासीले गर्व गर्ने गरी बोर्ड राख्ने गरी हामी प्रत्येक 110वटा टोललाई नै हामीले सामाजिक रूपमा यो मुभमेन्ट चलाएर यो दुईटा कुरामा हामी काम गर्दैछौँ।
हामी सरकारी स्कुलमा अध्ययनरत भए पनि धेरै वर्षेनी नाम लेखाउँदा फी तिर्नु परेको छ र परीक्षा फी पनि निकै धेरै तिर्नु परेको छ। यसको लागि मेयरजीले केही गर्नुहुन्छ कि?
भर्ना गर्दा फी तिर्नुहुन्छ? कति तिर्नुहुन्छ?
500 तिरेको अहिले।
अनि अरू के के फी तिर्नुपर्छ अरे?
अरू एक्जाम फी पनि धेरै धेरै तिर्नुपर्छ।
एक्जाम कतिवटा छ?
चारवटा 350।
1400 रुपियाँ त्यो, अनि 500, 1900 रुपियाँ वर्षको तिर्नु पर्यो हो। विद्यालयमा यति धेरै सुधार गर्नुभएको छ मेयरज्यू। एकजना सानो बहिनीले भन्नुभयो वर्षमा 1900 रुपियाँ तिर्छु, अलि कम भइदिए हुन्थ्यो भन्नुभएको छ। जबकि हाम्रो संविधानले माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेर भनिसकेको छ, तर पनि शुल्क किन लिएको छ मेयर साहब?
हो, अभिभावकको सहमतिमा उहाँहरूले भर्ना शुल्क लिने गर्नुभएको छ। अब मासिक शुल्क पनि लिने गर्नुभएको छ भने मासिक शुल्क लिन पाइँदैन, पुनः भर्ना पनि लिन पाइँदैन। यो कुराको अनुगमन हाम्रो नगर शिक्षा शाखाले अब गर्नेछ र कानुन विपरीतका कामहरू भएका छन् भने उहाँहरूलाई कारवाही हुन्छ।
म एउटा टेक्निकल पढ्ने विद्यार्थी। अब हजुरले टेक्निकल म्यान पावर इस्टाब्लिस गर्छु भनेर स्टुडेन्टलाई पढ्न त पठाउनु भयो होइन, अब अरू जस्तै हामी पनि विदेश गएर काम गर्नुपर्ने हो कि हामी यही नेपालमा अथवा हाम्रै नगरपालिकामा हामीलाई जागिर दिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न? नभए यसबारेमा हजुरको भिजन के छ?
तपाईँले प्राविधिक शिक्षा हासिल गरेकोलाई काम पाउन हाम्रै नगरपालिकामा पाउनुहुन्छ, बाणगङ्गामा पाउनुहोला, देशभित्र कामको कुनै खाँचो छैन। सजिलैसित अहिले प्राविधिक शिक्षालाई काम पाउन सकिन्छ।
हस् हस्, धन्यवाद मेयर साहबलाई।
प्राविधिक शिक्षा हासिल गरिसकेको सर्टिफिकेट भइसकेको यदि तपाईँलाई भोलि बिहान मैले आफ्नै व्यवसाय सुरु गर्छु, तर मसित लगानीको लागि पैसा छैन भन्नुभयो भने बिना धितो 15 लाख रुपियाँसम्मको ऋणको व्यवस्था पनि हामी मिलाउन सक्छौँ।
हस्, धन्यवाद मेयर साहबलाई।
अगाडि बढ्नु।
अब त ढुक्क हुनुभयो तपाईँहरू, मजाले पढ्नुहोस्, 15 लाख लिएर व्यवसाय सुरु गर्नुहोस्।
हामी सरकारी विद्यालयका पुस्तकहरूमा फिगरहरू हजुरले हेर्नुभएको छ या छैन, एकदमै लो क्वालिटीको हुन्छ। हामीलाई सरहरूले पढाउँदा पनि भन्नुहुन्छ, यदि यसको पिक्चर राम्रोसँग बुझिएको छैन, तिमीहरूले कोही तिमीहरूको साथीहरू इङ्ग्लिस स्कुलमा पढ्ने भए तिनीहरूको फिगर हेरेर राम्रोसँग बनाऊ भन्नुहुन्छ। के हामी अरूमा निहित हुने हो त मेयरज्यू? हामी सरकारी विद्यालयका आफैमा हामी आत्मनिर्भर हुन सक्दैनौँ?
किताबका तस्बिरहरू बुझिन्नन्, हाम्रो किताबको छपाईको स्तर पनि राम्रो छैन, निजी स्कुलको राम्रो छ। त्यही भएर त सरकारी स्कुलमा अलिकति तपाईँहरूले बुझ्नु भएन, पछाडि पर्नुभयो भनेर सर मिस म्याडमहरूलाई एक एक महिनाको आइसिटीको ट्रेनिङ दिएको। विश्वको जुन कुनामा जुन तस्बिर राम्रो छ चाहिएको त्यो तस्बिर ल्याएर तपाईँलाई देखाउने हो ट्याक्क अगाडि स्क्रिनमा। पाठ्यवस्तुले के मागेको छ अब हाम्रा सरकारी विद्यालयहरूमा अगाडिको स्क्रिनमा त्यो उहाँहरूले देखाउनुहुन्छ तपाईँहरूलाई। यति सुविधा यति सजिलो हामी बनाउँदैछौँ कि जे खोजे पनि गुगलबाट ल्याएर त्यहाँ देखाइन्छ।
यो सुन्दा त एकदम आनन्द लाग्यो। मेयर साहब कहिले देख्न पाइन्छ?
एक महिनापछि
एक महिनापछि।
हाम्रो अहिले लगभग 50%ले आइसिटी प्रविधि प्रयोग गरेर पढाउनु हुनेछ। 2 महिनापछि 70%ले त्यो प्रयोग गर्नुहुनेछ। अर्को वर्षदेखि 100%।
धन्यवाद, धन्यवाद मेयर साहबलाई।
निजी विद्यालयहरूमा गर्ल्सहरूलाई सेल्फ डिफेन्सको कार्यक्रमहरू सञ्चालन हुन्छ, त्यस्तै हाम्रो विद्यालयमा पनि यस्तै गर्ल्सहरूको लागि सेल्फ डिफेन्सको कार्यक्रमहरू ल्याइदिनु भयो भने धेरै आभार हुनेछु।
तपाईँलाई सेल्फ डिफेन्सको तालिम चाहिँ किन आवश्यक पर्यो?
हामीले सेल्फ डिफेन्सको तालिम त आवश्यकै छ अहिले, किनभने हामीले निर्मला पन्थको काण्ड घटना सुन्यौँ, एक वर्ष भइसक्यो, उसलाई अझै न्याय प्राप्त भएको छैन। हामी पनि आफैमा सेल्फ डिफेन्स हुन जरुरी छ नि त, त्यही भएर हामीलाई सेल्फ डिफेन्सको आवश्यक छ।
यो कुराहरू हामी बुझ्नेछौँ र जुन जुन विद्यालयमा सेल्फ डिफेन्सको कोर्सलाई एक्स्ट्रा करिकुलमको रूपमा चलाउन सकिन्छ त्यसमा हामी प्रधानाध्यापकहरूको हाम्रो स्रोत केन्द्र स्तरीय बैठक हुन्छ, व्यवस्थापन समितिका अध्यक्षसँग पनि बैठक हुन्छ। हामी सरसल्लाह गरेर शिक्षा समितिबाट एउटा आवश्यक निर्णय गर्नेछौँ। यसमा
हरेक विद्यालयमा अहिलेको समय चाहिँ के छ भन्दा यो जङ्क फुड चाहिँ अहिले एकदमै जल्दो बल्दो तरिकाले चाहिँ बढिरहेको छ। हरेक विद्यालयमा चाहिँ हाम्रो पशुपति माविमा सबैभन्दा चाहिँ बढी भएको छ जस्तो मलाई लाग्छ। त्यहाँ चाहिँ क्यान्टिनमा गयो, अब ठुल्ठुला चाहिँ कुरा नगरौँ, साना साना बालबालिकाहरूलाई चाहिँ अलिकति डेट एक्सपायर भएको खानेकुराहरू, अनि त्यसपछि त्यो साना साना त्यो चिजबल हुन्छ त्यो चाहिँ अलिक केही पुरानो खालका अलिक चाहिँ डेट एक्सपायर भइसकेको त्यो बिग्रिसकेका चाहिँ खानेकुरा चाहिँ त्यो प्याकेटहरू चाहिँ मैले धेरै देखेको छु। यसलाई पनि नगरपालिकाले चाहिँ विशेष ध्यान नदिएको हो कि विद्यालय प्रशासनले ध्यान नदिएको हो, यो कुरा चाहिँ हेरिदिनु पर्यो।
विद्यालय हाताभित्र जङ्क फुड निषेधको लागि हाम्रो नगर शिक्षा शाखाले सबै विद्यालयमा पत्राचार गरिसकेको छ। तपाईँहरूको क्यान्टिनमा भएको जङ्क फुड भाइ बहिनीहरूले पनि एउटा एवारनेस मुभमेन्ट चलाउन पर्यो नि। तपाईँहरूले किनेर नखाइदिने हो भने त्यसले किन राख्छ र त्यहाँ? हाम्रो तर्फबाट नि गरौँ न केही, होइन? हामीले नि गरौँ न, त्यसलाई हामी अनुगमन गर्छौँ। विद्यालयका साना आधारभूत तहका भाइ बहिनीहरूलाई टिफिन बक्स बाँड्ने, सेनिटरी प्याडहरूको बक्ससहित विद्यालयमा उपलब्ध गराउने, जङ्क फुड निषेध क्षेत्र विद्यालय हाता घोषणा गर्ने, यो सबै हाम्रो कार्यक्रम छ। यसमा विद्यार्थी भाइ बहिनीहरूको पनि सहयोग चाहिन्छ। यसलाई सफलतापूर्वक हामी कार्यान्वयन गरौँ।
श्रीरामापुर माध्यमिक विद्यालयमा हाम्रो आधा दिन नसकिँदै पानी सिद्धिसक्छ। त्यसपछि हामी पानी खान पछाडि तार नागेर हेल्थ पोस्टमा गएर पानी खान्छौँ। अब हामीलाई यो समस्या कसरी समाधान गर्ने?
अहिले सबै विद्यालयमा स्वच्छ पिउने पानी उपलब्ध गराउन सकभर तातो चिसो पानी दिने फिल्टर जडान गर्ने गरी हामीले अहिले बजेट विनियोजन गरेका छौँ। तपाईँहरूलाई यो समस्या अब सानो धारोबाट स्कुलमा सप्लाई छ, धारो बढाउँछौँ। विद्युतको मिटर सानो छ, हामी ठुलो मिटर राख्न लगाउँछौँ। जे जे समस्या छ नगरपालिका प्रत्येक विद्यालयमा पुग्छ।
हामीले विज्ञानमा पढ्दाखेरि सूक्ष्मदर्शक यन्त्रले सानसाना जीवाणुहरूलाई देख्न सकिन्छ भन्ने सुनेका छौँ, तर अझैसम्म हामीले सूक्ष्मदर्शक यन्त्रलाई देख्न सकेका छैनौँ। किन?
सबै करिकुलमले मागे जतिको ल्याब छैन होला। हामी आधारभूत विद्यालयहरूमा पनि साइन्सका सामग्रीहरू थप्ने, उपलब्ध गराउने कुरामा हाम्रो यो ध्यानाकर्षण भएको छ, त्यो हामी गर्छौँ।
आज विद्यार्थीहरूमा सोसल साइटहरूको प्रभाव धेरै परिरहेको छ। विद्यार्थीहरूले फ्री फायर, पब्जी जस्ताहरू गेममा धेरै इन्ट्रेस्ट लिने र पढाइको प्रभाव घटिसकेको छ। म के इक्जाम्पल दिन चाहन्छु भने मेरो भाइ पनि फ्री फायर, पब्जी खेल्छ र अस्ति मात्रै कुरा हो कि त्यो खेल्दा खेल्दै मम्मीले मोबाइल माग्नुभयो होइन, त्यसले मोबाइल नदिएपछि मम्मीलाई पिट्न लाग्यो कि फर्स्ट टाइम त्यसले त्यस्तो गर्यो, त्यति एडिक्ट भइसकेको छ त्यस्तो गेमहरूमा। त्यो एडिक्सन हटाउनका लागि के गर्नु पर्यो त? हामीलाई चेतनामूलक कार्यक्रमहरू दिँदैन।
पब्जीको कारणले थुप्रै बालबालिकाहरूले अभिभावकको सीमाको दायरा, एउटा घर परिवारको मर्यादाको सीमा नाग्ने अवस्थामा त्यसको लतमा परेका भाइ बहिनीहरू पुगिसकेको अवस्था छ। पब्जीलाई यो यहाँ मैले बन्द गरेर हुँदैन। पब्जी त हाम्रो देशमा खेल्नै नपाउने गरी ब्यान्ड हुनुपर्छ। यो सानो होइन, ठुल्ठुला ठुल्ठुला भाइ बहिनीहरू त्यसको एडिक्स भएर खतमै छ स्थिति।
बालबालिकाहरूलाई त्यो खालको चेतना लिएर विद्यालयमा जाने अवस्था पनि हुन्छ मेयर साहब?
हो, हामी विद्यालयमा यो कुरा पनि हामी सर्कुलर गर्नेछौँ।
मेयरज्यूले छात्रवृत्ति स्कुलमा बाँडिदिनु भएको छ, तर स्कुलमा आउँदाखेरि जेहेन्दारलाई छात्रवृत्ति भनेर बाँडिदिनु भएको छ। तर जेहेन्दार भनेका प्रथम, द्वितीय, तृतीय मात्र होइनन्। जेहेन्दार भनेका यस्ता विद्यार्थी हुन् जसले पढ्न मन लाग्छ तर पढ्न सक्दैनन्, त्यस्ता विद्यार्थीलाई जेहेन्दार भनिन्छ। उनीहरूलाई हो छात्रवृत्ति दिने। जेहेन्दारलाई छात्रवृत्ति दिनु भनेको पढ्न नपाएकालाई छात्रवृत्ति दिएर उनीहरूलाई हौसला दिएर अगाडि बढाउनुपर्छ।
छात्रवृत्ति त्यो फर्स्ट सेकेन्ड थर्डलाई मात्र दिने गरी त्यति साँघुरो छैन। छात्रवृत्तिको दायरा ठुलो छ, ठुलै राशि जान्छ। त्यस कारणले उपयुक्त बालबालिकाहरूको पहिचान, जो ट्यालेन्ट छ तर अवसर पाएको छैन, अवसर पायो भने उसले त्योभन्दा राम्रो गर्न सक्छ भन्ने खालका भाइ बहिनीहरूलाई चिनेर प्रोत्साहित गर्ने ढङ्गले हामी विद्यालयहरूमा निर्देशनहरू गर्नेछौँ।
मेयरज्यूको कोठामा चाहिँ पक्कै पनि एसी होला, तर हाम्रो स्कुलको पङ्खा चाहिँ चुइँ चुइँ गरेर घुम्छ, हावा पनि आउँदैन, न भोल्टेज हुन्छ। केही कार्यक्रम गर्न डेक बजाउनु परे पनि डेक पनि बज्दैन, चुइँ चुइँ गरेर पुरै उ हुन्छ।
मेयरज्यूकोमा त एसी होला कोठामा, हाम्रो विद्यालयमा भएको एउटा फ्यान पनि चुइँ चुइँ कराएर पढ्नै दिँदैन भन्नुभएको छ।
अहिले सबैतिर चुइकन्छ, हेर्नुहोस्, नगरपालिकाभरि चुइकन्छ, तपाईँकोमा मात्रै होइन। किन चुइकन्छ भने विद्युतको नेटवर्किङ धेरै पुरानो छ र भोल्टेज एकदम न्यून छ। त्यसको 18 महिनापछि त सधैँको लागि समाप्त हुन्छ। तर अहिले विद्युतसित हामीले सहमति गराएका छौँ, उहाँहरूले बढीमा 2 महिनाभित्रमा यो काम हामी गर्छौँ भन्नुभएको छ।
भनेको दुई महिनाभित्रमा त्यो हुन्छ।
2 महिनापछि अब चुइँ चुइँ गर्दैन, रातो बत्ती पनि बल्दैन, मजाले विद्युत पुग्छ।
हाम्रो नगरपालिकामा चाहिँ एउटा पनि हस्पिटल राम्रो छैन। मेयर साहब पनि आफूलाई बिरामी भए पर बुटोलतिरै जानुहुन्छ जस्तो लाग्छ। हामी चाहिँ किन यहाँ मुर्गियामा हस्पिटल छ, मुर्गियामा जाऊँ भन्नु पर्दैन।
54 किसिमको औषधि निःशुल्क वितरण भइरहेको छ। आँखा उपचार केन्द्र छ, अपरेसनभन्दा तलको आँखाको सबै उपचार मुर्गियामा हुन्छ। ठुलो हस्पिटलको रूपमा सैना महिना प्राकृतिक चिकित्सालय हुनेछ अब 1 महिनाभित्र भने दुईजना, एकजना एमबिबिएस डाक्टर सहितको सेवा, ल्याब सहितको सेवा मुर्गियामा, एउटा एमबिबिएस डाक्टर सहित ल्याब सहितको सेवा सालझन्डीमा हुनेछ। र यही वर्ष विशिष्टीकृत अस्पताल स्थापनाको प्रक्रिया अगाडि बढाउने कुरामा हामी अहिले छलफलमा रहेका छौँ।
हस्, धन्यवाद मेयर साहबलाई, धेरै धेरै धन्यवाद। प्रमुख प्रशासकीय अधिकृतज्यू, आज बालबालिकाहरूका यति धेरै प्रश्नहरू सुनिरहँदा कुनै कुनै बेला मुस्कुराइरहनु भएको थियो, कुनै कुनै बेला गम्भीर हुनुभएको थियो, मैले देखिराखेका थिएँ। यी प्रश्नहरूले भोलिको दिनलाई कस्तो खालको मार्ग निर्देश गर्न सक्छन्?
भाइ बहिनीहरूले हामीले जे समस्याको रूपमा बुझेका थियौँ त्यही समस्या राख्नु भएको छ, फरक समस्याको रूपमा मैले बुझेको छैन। जनप्रतिनिधिहरूबाट जुन कार्यपालिका नगर सभाबाट भएका निर्णयहरूलाई अक्षरशः कार्यान्वयन गर्ने कुरामा म कटिबद्ध छु।
हस् हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद प्रमुख प्रशासकज्यूलाई। भाइ बहिनीहरू, हामी अन्तिममा छौँ। आज तपाईँहरू यसरी मेयरज्यूसँग यति लामो समयसम्म छलफल गर्नुभयो, मेयरज्यू चाहिँ त समग्रमा कस्तो लाग्यो? मेयरज्यूको समीक्षा गरिदिनुहोस् न।
हाम्रो मेयरज्यू राम्रो लाग्यो। उहाँ नआउँदाखेरि हाम्रो विद्यालयमा प्रोजेक्टर थिएन, उपयुक्त मात्रामा चाहिँ खानेपानी थिएन, शौचालयको व्यवस्था राम्रो थिएन। त्यति मात्र नभएर मेरै घरमा राम्रो बाटो थिएन, होइन, त्यसरी बिजुली बत्ती राम्रो थिएन। हरेक कुरामा चाहिँ अहिलेको चाहिँ मेयरले चाहिँ सबै कुरामा चाहिँ सुविधायुक्त बनाउनु भएको छ। म आशा गर्छु उहाँले चाहिँ भन्नुभएको छ पक्कै पनि ढिलो चाँडो उहाँले चाहिँ यो पुरा गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
यदि गर्नु भएन भने चाहिँ
भोट त मैले दिने कुरा हुँदै भएन, अरूलाई पनि दिन लगाउँदै लगाउँदैन, तर विश्वास गर्छु उहाँले पक्कै पनि जे भन्नुभयो त्यो अवश्य पनि गर्नुहुन्छ। गर्नुभएको पनि धेरै कुरा छ।
तपाईँ मेयरज्यूलाई कति प्रतिशत दिनुहुन्छ?
मलाई 100मा 100 नै दिन्छु।
आजको 100औँ अङ्क 100% नै बालबालिकाले विश्वास गर्ने मेयरहरू, मैले अघि नाम लिएँ 5जना, उहाँहरू हुनुहुन्छ र आज मेयरज्यूलाई पनि 100% विश्वास गरेका छन्। यो विश्वासलाई कायम राख्न सकिन्छ मेयरज्यू?
मैले बोलेको कुरो हाम्रो नेपाली कागजमा लेखे सरह हो, त्यो गर्न नसक्ने कुरा हामी बोल्दै बोलिन्न, बोलेको कुरा पुरा गरेर देखाइन्छ।
वाह, धन्यवाद। यो महत्त्वपूर्ण समय र बालबालिकासँग एकदम मनैदेखि हृदयदेखि नै संवाद गरिदिनु भयो। मेयरज्यूलाई बालबालिकासँग मेयर कार्यक्रमका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद तपाईँ बालबालिका भाइ बहिनीहरू प्रश्न राखिदिनु भयो, सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 5 को रूपन्देही जिल्लाको सैनामैना नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम बालबालिकासँग मेयरको 100औं अङ्क यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। बालबालिकाहरूले मेयरज्यूलाई 100% विश्वास गरेका छन्। त्यो विश्वासलाई मेयरज्यूले कायम राख्न सक्नुहुन्छ या सक्नुहुन्न हामी अनुगमन गर्ने नै छौँ। दर्शकवृन्द, आजको कार्यक्रम यति नै। हामी अर्को अङ्क अर्को नयाँ नगरपालिकाबाट नयाँ मेयर, नयाँ बालबालिका, नयाँ विषयमा यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि सैनामैना नगरपालिकाका मेयर चित्रबहादुर कार्की, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।